सबै निकाल्नु।
हजुर पनि यहीँको स्थानीय त होइन? आज हाकिम साहब उहाँहरू नआउनु भयो त तपाईँहरू काम गरिहाल्नुहुन्थ्यो, अनि भोलि घाटा कसलाई हुन्थ्यो? उहाँहरूलाई।
यति भयो भने तल त हजे त हैनी बेला बेली यति काट्ने हो।
अब त म नै छिया घुम्नु पाइए।
यो कहिले जोड्या नै, यो कहिले जोड्या?
3 दिन भयो म नआया। ढिङ्गा मान्नु को?
सर, यो यतिले कहाँ भयो त? यो त यति हुनु पर्यो नि त। भएन, यो निकाल्नु भएन।
त्यतै लोभ गरी पनि के होला त त्यो?
ज्या गरे गर्छौँ, गर भने गर्ने पनि हो हामीले।
त्यतिखेर हामी बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 5 मा रहेको यो नहरको योजनामा आएका थियौँ। यहाँ अनुगमन गर्दै गर्दा जुन इस्टामेट छ, इस्टामेट अनुसार काम भएको रहेनछ। यहाँका स्थानीय बासिन्दा अथवा यहाँ काम गर्ने कामदारहरूलाई जुन इस्टामेट छ त्यही अनुसार काम गर्नु भन्दा पनि उहाँहरूले मानिराख्नु भएको छैन। उहाँहरूले दुई चार पैसा कमाउनुहुन्छ, बढी कमाउनुहुन्छ, बढी बढी कमाएपछि 1 लाख रुपियाँ कमाउनुहुन्छ होला एकजनाले। 1 लाखले त उहाँको जिन्दगी धान्दैन।
धान्दैन।
तर दुईजना अथवा 10 जना 15 जनाले काम गर्दा उहाँहरूले काम गरिराख्नु भएको छ, केही पैसा पाउनु होला, तर सिङ्गो समाजलाई चाहिँ असर हुने काम गरिराख्नु भएको छ।
एकजनाले 1 लाख पनि।
यो यस्तो असर हुने काम चाहिँ यो ठाउँमा मात्रै हो कि हरेक पालिकाभरि नै यस्तै छ?
यो मान्छेको चेतनामा कमी, मैले अघि पनि अर्को उसमा पनि मैले भनेको छु।
हजुर
यो सबभन्दा के हो भने चाहिँ हाम्रो जुन उपभोक्ता हुन्, जो त्यहाँ गर्ने काम गर्ने लेबर हुन्, त लेबर त अन्त बाहिरबाट आएर त काम गर्दैन। बाहिरबाट आएर जस्तो चौधरीहरू आएर गऱ्यो भने राम्रो गर्छ, उन क्वालिटीको काम गर्छन्।
हजुर हजुर
जो हाम्रो यहाँको वास्तविक उपभोक्ता हुन्, उनले झारो टार्ने काम चाहिँ गर्छन्।
हजुर हजुर
त्यहाँ त जस्तो हामी जिम्मेवार मान्छे वडा अध्यक्ष भएको हुनाले प्रत्येक वडामा हामी त्यो कामको पछाडि सधैँ त्यहीँ बसिरहन त सकिँदैन। हामीले योजना मागिदिने गर्नुहोस् भन्ने हो।
हजुर हजुर
त्यहाँ बसिराखेका हुन्छौँ, गरिरहेका हुन्छौँ होइन, ल गर्नुहोस् भन्ने कहिलेकाहीँ गएर अनुगमन गर्ने, हेर्ने। अनि अब प्राविधिकहरू पनि सधैँ बिहानदेखि बेलुकासम्म त त्यहाँ बस्न त सक्दैनन्।
हजुर।
पहिला यो क्वान्टिटी दिने, यो अनुसार गर्नु, इस्टिमेट दिने, यो अनुसार गर्नुहोस् तपाईँहरूको भनेर उहाँले जिम्मा लाउने कुरा हो। तर त्यो अहिले कुनै पनि ठाउँमा, यो वडामा मात्रै होइन, यहाँ मात्र होइन, मैले देखेको सबै ठाउँमा अपनत्व भन्ने हाम्रो लागि हो भन्ने कुरा यहाँ जनतामा छँदै छैन।
यो के हो? यो के हुन्छ? यो कुहिन्छ बिचमा, यो निस्क्यो भने यहाँ चुइँदैन। तपाईँहरूको के छ यो बिचमा हेर्नु, यत्र यत्र भाटाहरू छ, अनि चुइँदैन त। यस्तो यो तपाईँले गर्नुभयो भने यो सबै चुइहाल्छ, यो भोलि कुहिएर जान्छ। तपाईँको छतमा अथवा कहीँ चाहिँ तपाईँले पाइप हाल्नुहुन्छ नि, पछि निकालेपछि प्वाल हुन्छ कि हुँदैन? यस्तो चिज कुहियो भने यो त प्वाल हुन्छ कि हुँदैन?
त्यो त
अब के गर्नुहुन्छ? उहाँ गइसकेपछि काम सुरु गरिहाल्नुहुन्छ कि?
हामी नै अब ठेकेदार अथवा यहाँको मेन काम चलाउने मान्छे नआउँदासम्म हामी केही गर्दैनौँ सर।
अथवा हजुर
उहाँको अथवा ठेकेदार अथवा यहाँ हामी किन गर भन्ने आउँछ काम चलाउने मान्छे, त्यसले के भन्छ त्यही अनुसारले हामीले काम गर्ने।
हजुर।
यो सबै ज्या गरे गर्छौँ, गर भने गर्ने पनि हो हामीले। उनले हुँदैन ठिकै छ, गाउँपालिकामा आइकन यस्तो गरिले भनिया जे भनिया छ त्यही गरौँ भने हामी त्यही गर्ने। हामी त्यही भनौँ न सर, हामी काम गर्ने लेबर त भइदियो होइन।
होइन, उहाँ ठेकादारले पनि भाटा हाल त भनेको छैन होला नि त।
भाटा त भनिया होइन, भाटा होइन, भाटा हो त्यो यति काम गर्ने मान्छेको त्यो हाम्रै कमजोरी भन्ने त्यही हो। काहीँ त्यो भाटो पऱ्यो ठेकादारले भाटा हाल भन्ने त नै, तर यो बनाउनु भन्ने इस्टिमेट दिने त उनीकै कमजोरी हो।
यो बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 5 मा रहेको यो योजनाको नाम के हो?
हजुर, यो के यो साँपो सिँचाइ हो त्यही त
यहाँबाट यहाँ कहाँ तल कवाडीतिर हो यो लिने? कहाँको लागि हो?
रिठेसम्म।
रिठाको लागि लिन लाग्नु भयो होइन?
हजुर
त्यहाँ पनि जग्गा तपाईँहरूकै हो?
हजुर, यिनीकै हो, हाम्रो त अब नै सर, हामी त अब उतै उनकै सबैको छ।
हजुर, सबैजनाको, हाम्रो जसको भए पनि हामी सबैजनाको जग्गा हो।
हजुर, न
अब यस्तो तरिकाले काम गर्नुभएको छ, कसरी हुन्छ त देशको विकास, गाउँको विकास, ठाउँको विकास? अरूलाई मात्रै गाली गरेर त भएन नि त, हो कि नै? हामी पहिला त हामी सुधारिनु पऱ्यो नि त, हो कि नै भन्नु न?
हजुर हजुर, त्यही हो।
हामी उपभोक्ता समिति छौँ। कति आउला तपाईँ जस्तै यहाँ काम गरिराख्नु भएको छ, काम गरेको पैसा कति आउला? 10,000, 20,000, 25,000, बढी आए 50,000 आउला, नभए बढी आए 1 लाख रुपियाँ आउला, त्योभन्दा बढी आउँदैन नि त।
हजुर,
त्यो 1 लाख रुपियाँले अनि हाम्रो जिन्दगी चल्छ त? जिन्दगीभरि पुग्छ 1 लाख रुपियाँ?
चल्दैन चल्दैन।
पुग्दैन नि त। तर यो काम गर्यो भने, यो दीर्घकालीन गरिदियो भने भोलि फेरि आउने बजेट त अर्को ठाउँको लागि आउँछ नि त। भवनको लागि आउला, स्वास्थ्यको लागि आउला, रोडको लागि आउला, अर्को कामको लागि आउला, पानीको लागि, अर्को पानी खानेपानीको लागि आउला, होइन?
हजुर, अनि यो त यहाँको
त्यो भयो भने विकास कसको हो? हाम्रो भयो नि त।
हजुर,
अनि गल्ती को छ?
हामी छौँ, हामी यहाँ।
सबैभन्दा गल्ती को छ? हामी छौँ, होइन? हामी तलबाट हामीले जबसम्म हामी सुधारिँदैनौँ, माथि जति गाली गरे पनि केही हुँदैन कि, हो कि नै? ल भन्नु न।
हजुर,
उहाँ त बुढो बा हुनुहुन्छ, अस्तिदेखि काम गर्न आउनु भएको छ। तपाईँले झन् अरू मान्छेलाई आशीर्वाद दिने, हिजोदेखिका हिजो पुस्तौँ पुस्तादेखिको विकासीय कामहरू गर्दाका तपाईँसँग त अनुभव होला नि त।
हो त
यो भएन त्यो भएन, यो गर छोराछोरी हो भनेर त तपाईँले पनि भन्न सक्नुहुन्थ्यो नि त। अनि अझ आफै अहिले झारा टार्ने काम गरिराख्नु भएको छ, झेलझाल ठेलठाल गरिराख्नु भएको छ, त्यो राम्रो भयो त बुवा?
यो
निको पनि त्यहाँ पनि।
यसलाई फालिदिनु नि, फाल्नु अनि जोड्नु क्या अरू
अनि यो हाकिम साहबले अघि नै भनिसक्नु भएको छ यो फालिदिनु भनेर, तपाईँहरू अहिलेसम्म त्यो फाल्नु भएको छैन।
रोग मानिराख्नु, फाल्नु र अनि जोड्नु नि भटाभट काम गर्ने भयो।
अनि
यो काम प्राविधिक आएर नगरेसम्म, ओके नबनेसम्म ल्याउँदा भर्ने काम गर्नु पर्यो, तपाईँहरू पनि जिम्मेवारी है।
हजुर
हजुर हजुर,
यो मूल्याङ्कन हुँदैन, यहाँदेखि त्यहाँपट्टिको मूल्याङ्कन हुँदैन।
किन छोड्यो त?
यो निकाल्नु र तलबाट भर्नु तानेर।
कसले दियो?
कुलो कैखो भन्नाको कारण त्यही हो। मैले कैखो भन्ने कारण
मेरो यो फाल्नु त कामै नगर्ने। यो कति हो यसको हेरेर यस्तो सरिया यो हुन्छ त, यो त यो लेभलमा आउनु पर्यो त सबै बराबर।
भने खोजिएको थिएँ, यो खै यस्तैमा स्याक दिए हुन्। एक एक बिस भनेर तल भाँसिँदाखेरि तल 50 छ, त्यही बराबर हुनुपर्छ भन्ने म पढेँ। त्यो त्यही त आउनु पर्यो।
यो त माथि बराबर हुनु पर्यो, त्यही लेभलमा यो आउनु पर्ने होला होइन।
तल 50 रहेछ, यो पुरै सरी एक बिस मात्रै भनेर
तपाईँले कुलो कैखो भन्ने कारण के हो भने योजना जसको भए पनि यो तपाईँमा अपनत्व त हुनुपर्छ। यो चाहिने त तपाईँको न हो।
यो त आफ्नो कुलो बनाउने आफूले बनाउने हो नि त।
यो कमजोर भयो भने भोलि आउँदै योजना फेरि त आउँदैन।
आउँदैन।
यो चाहिने उपभोक्ताहरू तपाईँ हो। तपाईँले हाम्रो लागि हो, हामीले बलियो गर्नुपर्छ भन्ने तपाईँहरूमा त्यो हुनु पर्यो क्या। छाडा छोडेको छ, तपाईँको जिम्मा लगाएको छ, अनि तपाईँ आफ्नो भात खाने भातको थाल हो यो।
त्यही त यो कसो हजुरहरूकै हो यो कुलो?
होइन तलै
यहाँ गाउँपालिका मान्छे आएर भात खाने त होइनन् न।
गाउँको भात खाने उता त कुलो त हाम्रै हो त।
अनि त्यही त हजुरहरूकै लागि होला। अनि त्यो त राम्रो बनाउनु पर्ने होला नि त होइन?
यति सेकेन्ड होइन थियो
तपाईँहरू त यहाँ अहिले चाहिँ उहाँहरू आउनु नआएको भए यो त काम त तपाईँहरू सम्पन्न गर्नुहुन्थ्यो नि त, घाटा कसलाई हुन्थ्यो?
एकले अर्कोलाई थाहा पाएन भने अर्कोले अर्कोलाई थाहा पाएन भने
घाटा हामीलाई हो।
अनि अब तपाईँहरू जतिजना मान्छे काम गर्न आउनु भएको छ त्यति मान्छेहरूले अब पैसा पाउनको लागि सिङ्गो गाउँलाई त उ गर्नु भएन नि त।
अब काटिहाल्दा मैले अहिले गाडी भेटेँ
गाँसेको बलियो त काम चलाउ भयो, बलियो हुँदैन।
आफ्नोपन हुनु पर्यो, आफ्नो लागि हो, यो बनायो भने सधैँभरि हामी नै उपभोग गर्छौँ भन्ने त्यो भावना त हामीमा हुनु पर्यो नि त होइन?
अर्कै अरू त्यति झिङ छोटा काटिया यसको यहाँ जाली दियो माथि आउँछु ऊ छोटा काटिया अरू केही नै अरू अन्तिम छन् यति यही हो यति यही हो
त्यो कमजोरी कसो गाउँपालिका त? अनि त्यसो भए
यही गर्ने काटे अब के गर्ने त हेर तलमाले काट
मान्छे यहीँकै मान्छे
हामी उपभोक्ताको भन्नु पर्यो।
अनि त्यही त तपाईँहरूकै कमजोरी भयो नि त यो।
यही काम गर्ने मान्छे।
त्यही त उहाँहरू आज नआउनु भएको भए, उहाँ प्रवक्ताज्यू र हाकिम साहब नआए त तपाईँहरू यसै काम गरिहाल्नुहुन्थ्यो नि त होइन?
हामीले
त्यो यस्तो हो। अब हिजो त हामीले त अहिले नै पनि आयौँ सर है, अनि यस्तै एस्टिमेट यस्तै हो कि यस्तै होला। अब एकातिर यसका पनि दुई दुईवटा जिम्मेवारी हो, एउटा यहाँको जिम्मा लिने मान्छे छ, एउटा ठेकेदार छन्, हो कि होइन सर? अब ठेकेदारले भनेको होला, ठेकेदारले यहाँका काम गराउने मान्छेलाई भनिया होला यस्तै तरिकाले गराउनु, यही गराउनु।
तल
अनि ऊ यहाँको काम गर्ने मान्छे आफू रोप्न गएको, अब यो ठिक्क गरेको अहिले आयौँ र हामी अब यसो यसो गरेर पलाइ हलाइ हाल्नु, हरिहरि ओछ्याइसक्यो भने हामीले उयो गरिदियौँ हो कुरा
अरू अर्कै भएन रिङ छोटा काटिया अब तल रिङ के त्यो भएन त भयो त ऊ होइन।
हो। तिमी बाधा लागेका मान्छे अहिले पनि मैले मस्तै साह्रो कतिको काम चाहिँ
त्यो त के भयो भने तपाईँले अहिले भन्नुभयो नि, हिजो अस्तिका लामा छिया अहिलेको छोटा छिया भन्नुभयो नि, त्यो हामीलाई विश्वास भएन क्या।
हो।
अहिले हाम्रो आँखाले यो देख्यौँ त हिजो अस्तिको पनि त्यस्तै थियो
अनि
अरू मान्छे यो यही हो त थाहा
होइन?
होइन, एकै मिस्त्री भएन नि हिजो। अब
होइन माथि हजुर
कमाउने मान्छे कमजोरी हो मिस्त्री क्या
त्यही त हिजो काट्ने कमजोरी पनि हुनसक्छ।
त्यसले बाधा लागेका मान्छे मैले पनि अघि भने नि
यहीँ माथि पनि छोटै छन्, बुझ्नुभयो बुवा?
हो
मिस्त्रीको पनि इज्जत लाइसेन्स छ क्या भन्ने कुरा गर्दा
यहाँ माथिको पनि छोटै छन्, माथितिर पनि छोटै छन्, छोटै छन्, होइन होइन छोटै छन्,
खास माथिको पनि छोटै छ, त्यो पनि छोटै छ कि
लामा अब त लामा खान
एक दुईवटा मात्रै त लामा त एम्बा पनि छन् नि त, पुरै छोटा छ, हेर्नु न माथि।
होइन अब लामा खान अब लामा खान
विश्वासै भएन क्या यो।
अनि यो तरिकाले कसरी हुन्छ त? अनि
यो आउनु पऱ्यो कतिलाई पनि यति रहेन।
हो त्यति रह्यो।
त्यो हुँदैन, सबै निकाल्नु यो।
हजुर पनि एकै स्थानीय त होइन?
हजुर
अनि हजुर आज हाकिम साहब उहाँहरू नआउनु भयो त तपाईँहरू काम गरिहाल्नुहुन्थ्यो, अनि भोलि घाटा कसलाई हुन्थ्यो? उहाँहरूलाई।
सब निकाल्नु, निकाल्नु पुरै बाँधेर मात्रै गर्नु होला है। निकाल्नु, माथि निकाल्नु। अब यो जोड्ने सरिया जोड्ने माथि त्यसको जति भनेको छ त्यति जोडेर बाँधेर बल्ल चाहिँ अनि माथि सकेसम्म यो तिनवटाभन्दा अर्को छ के छ प्रायोरिटी गरेर
यो सिधा सिधा बाँध्नुभन्दा पनि तल यस्तो गरेर बाँध्नु पर्यो। सिधा बाँधेर मात्रै हुँदैन, तल यो बाङ्गो यहाँबाट
माथि यहाँसम्म बाँध्नुपर्छ, यहाँबाटै बाँध्नु, बङ्ग्याएर यहाँबाट यता भित्र लिएर माथि ल्याउनु पर्छ कि है।
माथि यस्तो बाङ्गो तल तेल बनाएर अनि माथि
यहाँसम्म मात्र सक्दिनँ छोडिहाल्नु, सरिया थपेर जति छ त्यति मात्र हाल्नु।
तपाईँहरू यही लेभलमै बनाउनुहुन्थ्यो होइन?
यही लेभलमै हाल्नुहुन्थ्यो। यति कम छ। तपाईँ हिजो अस्ति पनि आउनुभएको थियो काम, अनि भन्नुभयो होइन भोलि हाम्रो लागि हो सधैँभरि।
क्या हो नि, हजुर त यसो मिठै भनेर।
अब जस्तै तपाईँहरू केही सीमित मान्छेहरू काम गरिराख्नु भएको छ नि त, तपाईँहरूले केही पैसा पाउनु होला काम गरेपछि, काम गरे बापत। त्यसको लागि सिङ्गो उसलाई असर भएन, समुदायलाई असर भएन,
यो हेर्ने को को हुनुहुन्छ यहाँ?
हजुर हजुर।
समुदायलाई घाटा भएन। सधैँभरि योजना कहाँ आउँछ त अनि?
सुइयो
कुलो चुइने हुन्छ, छत चुइने हुन्छ।
हुँदैन, सिमेन्टवाला त हुँदैन यो सर सुन्ने।
यो के को बनाएको?
त्यही त बनाउने मान्छेको कमजोरी त भन्ने त बनाउने
सिमेन्टको होइन? अनि यो के छ? बनाउने कमजोरी हो कसले? यो के हो? यो के हुन्छ? यो कुहिन्छ बिचमा, यो निस्क्यो भने यहाँ चुइँदैन। यो त पुरै चालेर यो छारो सबै फाल्नुपर्छ, अनि पो बलियो हुन्छ त। यो तपाईँहरूको के छ? यो बिच बिचमा हेर्नु, यत्र यत्र भाटाहरू छ, अनि चुइँदैन त। तपाईँहरू यो चिजै राम्रो बनाउनु भएको छैन। मसलाहरू फेर्ने कुराहरू सबै चाहिँ यस्तो यो तपाईँले गर्नुभयो भने यो सबै चुइहाल्छ, यो भोलि कुहिएर जान्छ। तपाईँको छतमा अथवा कहीँ चाहिँ तपाईँले पाइप हाल्नुहुन्छ नि, पछि निकालेपछि प्वाल हुन्छ हुँदैन? यस्तो चिज कुहियो भने यो त प्वाल हुन्छ हुँदैन?
त्यो त
अनि तपाईँहरू हाम्रो लागि काम गर्ने होइन, तपाईँ आफ्नो लागि। कुलो बनाउने पो चुहियो भने, ट्याङ्की चुहियो भने पानीसँग काम के बनाएको काम भयो त होइन? यो चिज गयो भने त चुहिहाल्छ त। यो बिचमा यो चिज जाने बित्तिकै चुइन्छ। हेर्नु, सिमेन्टमा त कास्ट वायर भनेको एकदमै।
बिछ्याङको 1 2 3 मा बत्ती चाहिँ बालेको अवस्था छ। यो 20 वर्षसम्म हामी ग्यारेन्टी लिन्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ क्या होइन।
हजुर
भने अहिले त्यहाँका जनतासँग सोद्धाखेरि उहाँले अब लगत्तै म एउटा खानेपानी बनाइदिन्छु भनेको छ, जहाँ कि लोहोटाले पानी नापेर भाग गरेर कसको घरमा कति परिवार छ त्यही अनुसार लिटर बाँडेर पानी खाने ठाउँ छ।
हजुर हजुर
त्यो ठाउँमा म पानी ल्याइदिन्छु, तर तपाईँ काम गर्नुहुन्छ हुन्न भनेर भन्दाखेरि अस्ति हामीले सोद्धाखेरि हामी खानेपानी पालिकाबाट, प्रदेशबाट, सङ्घबाट मागौँला, कादुरीबाट हामी माग्दैनौँ भनेर स्वयं भने उनीहरूले।
हजुर
अनि किन त तपाईँ किन उहाँ गरिदिने मान्छे तयार छ, अनि अहिले तपाईँ अरू अरू धाउन खोज्नुहुन्छ भनेर भन्दाखेरि होइन, उहाँ त काममा त बेसरी पेलाउनुहुन्छ, अनि हामी उहाँले गराएको काममा हामी खटिनै सक्दैनौँ, यो बत्ती त बरु नबाल्न पाए पनि हुन्थ्यो भनेर बल्ल बल्ल पहिला बालौँला भनेर भनिहाल्यौँ, सम्झौता गरिहाल्यौँ, आधा काम गरिसक्यौँ, अनि बिचमा छोड्न मिलेन। त्यति एकदम दह्रोसँग खटाएर पेलेर काम गराउनुहुन्छ। र अनि त्यो कसको लागि गराउनु भयो त? कादुरीले बाल्ने हो कि बत्ती तपाईँहरूले बाल्ने हो भनेर हुँदा त हामीलाई हो, हामी त्यति खटिएर कामै गर्न सक्दै सक्दैनौँ भनेर उहाँहरूले जवाफ दिनुभयो के। अब पानी लोटाले बाँडेर खान पनि तयार हुने, तर योजना दिउँला, पैसा दिन्छौँ, तपाईँले खटिएर बिहानबाट बेलुकासम्म खटिएर काम गर्नुपर्छ, दिगो दरिलो हुनुपर्छ भन्दाखेरि त्यो संस्थासँग हामी काम गर्न सक्दैनौँ भन्ने त्यस्तो किसिमको जवाफ पाइयो भने त्यो त्यहाँ मात्र होइन, सबै ठाउँमा छ त्यो होइन।
हजुर।
मेरो वडामा पनि त्यस्तै हो, अर्को वडामा पनि त्यस्तै हो। इष्ट
भन्नाले यहाँका मान्छेहरूलाई चाहिँ मेरो लागि हो भन्ने भावना छैन, त्यो संस्थाको लागि, जस्तै कादुरीले उ गराइदियो त्यसको लागि हो भन्ने भावना छ।
भावना छैन, यो
हजुर
जनचेतना छँदै छैन। मैले भनेको यो विकासमा विकास गर्नु, बाटो काट्नु, पुल बनाउनु, विद्यालय बनाउनु, अनि त्यो मात्रै विकास रहेनछ। मैले अहिले यसो गर्दै गर्दा जनचेतना, पहिलो कुरा जनचेतना नगराइकन त्यो पनि विकास हो।
हजुर, सबैभन्दा ठुलो विकास त्यही हो।
मान्छेमा सबैभन्दा त्यो जनचेतना गराउनु, म त अब प्रत्येक वडामा जनचेतना गराउनु बाहेक अर्को काम पहिलो कुरा चाहिँ त्यो गराउनु पर्ने।
हजुर
एकपटक क्लास सबै ठाउँमा त्यस्तो किसिमको क्लास लिँदै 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 गऱ्यो, त्यसपछि चाहिँ योजना दिनुपर्ने जस्तो लागिरहेछ क्या।
हजुर
हुन त हामी उपभोक्ता गठन भइसकेपछि उपभोक्तालाई हामी प्राविधिकहरू सबै बसेर तालिम दिने गरेको छ, तर त्यो दिए पनि उपभोक्ताहरूले त उपभोक्ता बनिसकेपछि उपभोक्ता नबनुन्जेलसम्म त्यसको मतलब बन्न पाए हुन्थ्यो भन्ने, बनिसकेपछि ल आजबाट घाटा हुन्छ, यो काम त गर्न सकिँदैन, अब मैले खेत बेच्नुपर्छ, अर्को हुन्छ भन्ने किसिमको उपभोक्ता बनिसकेपछि उपभोक्ताबाट नै आउँछ।
हजुर। ए।